गौर हत्याकाण्डको फाइल फेरि खुल्ने भएको छ। सर्वोच्च अदालतले गौर हत्याकाण्डको छानबिन गर्न सरकारका नाममा परमादेश जारी गरेको छ। यससँगै 7 चैत 2063 सालमा 27 जनाको मृत्यु हुने गरी रौतहटको गौरमा भएको हत्याकाण्डको फाइल फेरि खुल्ने भएको हो। लामो समयदेखि अनुसन्धान समेत हुन नसकिरहेको यो विषय पुनः अगाडि बढ्ने गरी सर्वोच्च अदालतले आदेश जारी गरेसँगै यसमा संलग्न रहेको आरोप लागेकाहरू झस्किएका छन्। भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयकमा असन्तुष्टि जनाउँदै सरकारलाई दिएको समर्थन फिर्ता लिएको केही समयमै सर्वोच्च अदालतबाट गौर हत्याकाण्डको विषयमा आदेश आएको छ। यसलाई संयोग मात्र मान्नुपर्ने सरोकारवालाहरू बताउँछन्। यो संयोगबारे शङ्का हुनुको कारण हो यो हत्याकाण्डमा जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव समेत आरोपित रहेका छन्। हत्याकाण्ड हुने दिन गौरस्थित राइस मिलमा यादव नेतृत्वको तत्कालीन मधेसी जनाधिकार फोरमले कार्यक्रम राखेको थियो। त्यही दिन तत्कालीन नेकपा माओवादीले पनि कार्यक्रम राखेको थियो। एउटै स्थानमा छुट्टा छुट्टै सभा गर्न लाग्दा दुई पक्षबीच झडप भएको थियो। त्यसक्रममा 27 जना माओवादी कार्यकर्ताको घटनास्थलमै र एकजनाको उपचारको क्रममा मृत्यु भएको हो। सो घटनामा परेर अन्य कैयौं घाइते भएका थिए। यति धेरै मानिसको ज्यान जाने गरी भएको हत्याकाण्डको विषयमा अनुसन्धान हुन नसकिरहेको बेला सर्वोच्च अदालतले छानबिन गर्न सरकारका नाममा परमादेश जारी गर्न आदेश जारी गरेको छ। सोमबार सर्वोच्चका न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजलासले गौर हत्याकाण्डको छानबिन गर्न जिल्ला प्रहरी कार्यालय रौतहट र सरकारको नाममा आदेश जारी गरेको हो। यस विषय लामो समयदेखि अनुसन्धानमा समेत अगाडि बढिरहेको थिएन। यसैलाई आधार बनाएर त्रिभुवन शाहले 2080 जेठ 21 गते सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। सो रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतले सोमबार परमादेश जारी गरेको हो। यससँगै अब सरकारसहित गौर प्रहरी र रौतहट जिल्ला वकिलको कार्यालयले अनुसन्धान र आरोपित विरुद्ध अनुसन्धान र अभियोजन अगाडि बढाउन सक्नेछन्। यसअघि राष्ट्रिय मानवाधिकार आयोगले समेत यो हत्याकाण्डको अनुसन्धान अगाडि बढाउन भनेको थियो। 2079 साल पुस 19मा आयोगले सरकारलाई 27 जनाको ज्यान जाने गरी भएको घटनाको अनुसन्धान अगाडि बढाउन निर्देशन नै दिएको थियो। यो पृष्ठभूमिमा सर्वोच्च अदालतले सोमबार अनुसन्धान अगाडि बढाउन आदेश दिएको हो। जसपा नेपालको नेता कार्यकर्ताले अदालतको आदेशको विरोध गर्न थालेका छन्।